स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे केही दिनती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरी। हे सर्वज्ञ कुमार, कोही कहनु राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलो सुख ठुलो स्वधर्मका पुण्यको हो। जसले दुःख हरोस् मिलो सुख ठुलो स्वधर्मका पुण्यको हो। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूले निरन्तर रूपमा यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। आज हामी व्रतकथा आरम्भ गरेको 30औं दिनमा समुपस्थित भइसकेका छौँ भने आज 30औं दिन हुँदै गर्दा स्वस्थानी व्रतकथाको सबैभन्दा अन्त्यको, यानि कि स्वस्थानी व्रतकथाको सबैभन्दा अन्तिमको अध्याय, यानि कि 31औं अध्यायको कथालाई हामी विस्तारपूर्वक श्रवण गर्नेछौँ। हजुरहरूले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र निरन्तर रूपमा हजुरहरूले यस भक्तिज्ञान युट्युब च्यानल र आयुष निरौला 00 नामक टिकटक एकाउन्टबाट निरन्तर रूपमा प्रत्यक्ष रूपमा यो स्वस्थानी व्रतकथालाई श्रवण गर्दै आइरहनु भएको छ। आज हामी 30औं दिनमा समुपस्थित भइसकेका छौँ स्वस्थानी व्रतकथाको, यानि कि यो स्वस्थानी व्रतकथाको भिडियोको आज हामी यो वर्षको अन्त्य भिडियोमा समुपस्थित भइसकेका छौँ। यानि कि आज हामीले स्वस्थानी व्रतकथाका 31 अध्यायहरूलाई विदाई गर्नेछौँ। 31 अध्यायको कथा प्रसङ्गलाई नै हामी आज समापन गर्नेछौँ। हजुरहरूले यदि निरन्तर रूपमा आजसम्मका सम्पूर्ण अध्यायहरू श्रवण गर्दै आइरहनु भएको थियो भने कृपया अवश्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आउनुहोस् अब हामी दिव्य आजको प्रसङ्गतिर प्रवेश गरौँ। सर्वप्रथम हामी स्वस्थानी परमेश्वरी उमामहेश्वर भगवानको मङ्गल उच्चारण गर्नेछौँ, दुई चारवटा श्लोकहरू गायन गर्नेछौँ। तत्पश्चात भने स्वस्थानी व्रतकथाको आजको 31औं अध्याय कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ र एकदमै संक्षेप्तमा यो स्वस्थानी व्रतकथाका सम्पूर्ण अध्यायहरूलाई पनि हामी श्रवण गर्नेछौँ। त्योभन्दा पहिले भने हजुरहरूले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी दुई चारवटा श्लोकहरू गुन्जायमान गरौँ, श्लोकहरूलाई हामी सम्झिने प्रयास गरौँ। तत्पश्चात हामी अन्य अन्य कार्यहरूमा पनि लाग्नेछौँ। अन्य अन्य कार्यहरूमा अन्य अन्य प्रसङ्गहरू पनि हजुरहरूका सामु हामी प्रस्तुत गर्दै जानेछौँ। आउनुहोस् दुई चारवटा श्लोकहरू गुन्जायमान गरौँ। ओम बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वधः। यो सृष्टि स्थितिनाथ पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट सारा हर्दछिन्। जसको भूषण नाग छन् कमरमा, जसको छ बाघम्बरः, लाएको तनमा छ भस्म शिरमा, छन् चन्द्रमा सुन्दरः। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरुन् खुसी भई ब्रह्माण्डको रक्षण। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि भन्नुभो अनि श्री सदाशिवजीले हाँस्दै दयालु बनिहिन्। प्राणीको हितको निमित्त तिमीले इच्छा गर्यो सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रत महासंक्षेपमा भन्दछु। जय श्री राधे, जय श्री कृष्ण। आज हामीले निरन्तर रूपमा यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्दै आइरहेका छौँ। अब हामी आज स्वस्थानी व्रत कथाको अन्तिम भिडियो यानि कि स्वस्थानी व्रत कथाको आजको अन्तिम श्रृङ्खलामा समुपस्थित भइसकेका छौँ। आज अन्तिम दिनमा भने हामी 31 अध्यायको कथालाई विस्तारपूर्वक श्रवण गर्नेछौँ। हजुरहरूले कुन कुन स्थानबाट हाम्रो यो भिडियो हेरिरहनु भएको छ कृपया अवश्यमा कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी स्वस्थानी परमेश्वरीको मङ्गल उच्चारण, स्वस्थानी परमेश्वरीको ध्यान गर्दै गर्दै तत्पश्चात कथा प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। ओम पंक्षी राज गरुडको अनि ठुलो साँडे सवारी हुने, कौस्तुभै अनि नागराज गहनाले नै सधैँ शोभिने, बस्ने क्षीर समुद्रमा अनि उचो चोटी हिमागारती, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति, लक्ष्मी पार्वतीका पति हरिहरो मेरा हरुन् दुर्गति। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितः। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी परमेश्वर्यै नमः। आउनुहोस् अब हामी दिव्य स्वस्थानी परमेश्वरीलाई प्रणाम गर्दै गर्दै भगवतीको कृपा आफूले सदैव प्राप्त गर्न पाऊँ भन्दै आजको अन्तिम अध्याय यानि कि 31 अध्यायको कथा प्रसङ्गलाई अब हामी श्रवण गर्नेछौँ। त्योभन्दा पहिले भने हिजोका कथा प्रसङ्गहरूमा हामीले के विषयमा श्रवण गर्यौँ भन्दा हिजोको कथा प्रसङ्गमा चन्द्रावती देवीले कसरी स्वस्थानी परमेश्वरीको आराधना गरिन्, कस कसका कृपाले गर्दा आज ती चन्द्रावती नाम गरेकी देवीले त्यस्तो दुर्गतिबाट आज राजमहलमा निवास गर्न पाइन्, आज राजकुमारी भएर त्यस राज्यमा राज्य गर्न पाइन् अनि उनको वृत्तान्तहरू के के रहेछन् त, कस्तो प्रकारले गर्दा आज तिनले ती सम्पूर्ण व्रत गर्ने सुयोग प्राप्त गर्न सकिन् भन्ने सम्मका कथा प्रसङ्गहरू 30औं अध्यायको कथा प्रसङ्गमा हामीले श्रवण गरिसक्यौँ। अब हामी आज 31 अध्यायको कथालाई श्रवण गर्नेछौँ। आज 31 अध्यायको कथा प्रसङ्ग प्रारम्भ हुँदै गर्दा कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। जब चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनेर मनमा नै अत्यन्त प्रसन्न भएकी थिइन्, तब गोबा ब्राह्मणीले भन्न लागिन्, हे स्वस्थानी जगदीश्वरी भनेर आज हृदयले सम्झाउँदै अञ्जुली जोडेर भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ देवी। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन म तिमीलाई सुनाउँदछु, सुन देवी। तिम्रो पनि नवराज आफ्ना पिताको खोजी गर्न हिँडेका थिए। तिम्रा पति नवराज पनि आफ्नो पिताको खोजी गर्नका लागि हिँडेका थिए। तत्पश्चात तिमी पनि माइत गयो। घरमा म एक्लै रहेको थिएँ। अर्काको ढाकी ढिकी जाँतो गरेर धागो काटेर अनेक दुःख सहेर मैले दिनहरू बिताइरहेको थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आउनुभयो र मैले दुःख पाएको जानेर ठूलो करुणा गर्नुभयो। हे गोमा ब्राह्मणी, स्वस्थाने परमेश्वरीको व्रत तिमीले अवश्य पनि गर्नु। तिम्रो सबै कष्टहरू नाश भएर जानेछन् र व्रतको विधान समेत म तिमीलाई बताइदिनेछु। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गएकी थिएँ। म पान लिएर आउँदा भने ऋषिहरू त्यहाँबाट गइसक्नु भएको रहेछ। तर उनीहरू बसेको पिरका मुनि 7वटा सुनका कौडी छोडेर जानुभएको रहेछ। मैले त्यही पाएर आज द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि स्वस्थाने परमेश्वरीको व्रतलाई प्रारम्भ गरेँ। अनि महिना दिन बित्यो। तब माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरेर प्रसाद झिकेर स्वस्थाने परमेश्वरीलाई मनले बराबर सम्झिरहेँ र जागरण बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो अनि मलाई बाहिरबाट बोलाएको सुने र तत्काल बाहिर आएर डाकेर भित्र लगे अनि खानपिन दिएर नवराज तेरो पिताको के समाचार छ भनेर सोधे। तब तिम्रा स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरो पिता भिक्षा माग्न गएका रहेछन्। गङ्गा तटमा पुगेर नित्य पूजन गर्न फलफुल मागेका रहेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँचिएर लडेर उसको मृत्यु भएको रहेछ। आज यति नवराजले भनेको सुनेर आज शोकमा पर्न गएँ। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् माता भनेर बुझायो र भन्न लाग्यो, हे माता, आज यति रातिसम्म नसुतेर तिमी किन जागरण बसिरहेकी छौ भनेर सोध्यो। मैले भने, हे पुत्र नवराज, स्वस्थाने परमेश्वरको व्रत गरेर उनी जगदीश्वरीलाई सम्झेर जागरण बसेकी हुँ भनेर बुझाएँ। अनि प्रातकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट हुनुभयो र भन्न लाग्नुभयो, हे नवराज, तेरी माताले स्वस्थाने परमेश्वरको व्रत गरेकोले हामी प्रसन्न भयो। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्नलाई लगाएको छ, त्यहाँ आउनु, तैँले अभिषेक दिलाउनेछस्, राजा हुनेछस् भनेर वरदान दिएर अन्तर्ध्यान भएछन्। तब नवराजले घर आएर मलाई सारा वृत्तान्त सुनायो। अनि मैले स्वस्थाने परमेश्वरीको प्रसाद दिएर भन्न लागे, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनोस् भनेर आशीर्वाद दिएर यहाँ पठाएर उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाएर खुसी भयो। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्थाने परमेश्वरको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग साथै मृत भइसके पश्चात भने परलोकमा परम गति कैलाशको वास मिल्नेछ। यति आज उपदेश दिएर आफ्नो बितेको यथार्थलाई वर्णन गरिसके पश्चात भने अरू पनि अर्ती दिन लागिन्। तिम्रो चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिनमा र चन्द्रमा नभएको रातमा उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने उसको घर सप्रन सक्दैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजालाई सेवा चाकरी गरेर बस। आज यदि चन्द्रावती रानीलाई शिक्षा दिए, ढुकुटीको साँचो सुम्पिदिन्, तब चन्द्रावती रानी र लावण्यवती रानीले पनि हे माता, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, अब दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनेर आज सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर अब सदैव श्री स्वस्थाने परमेश्वरको भक्तिमा चित्त लगाएर आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहेका थिए। तब आज कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्यले श्रद्धा र भक्तिका साथ स्वस्थाने परमेश्वरको व्रत पूजा आराधना गर्नेछ भने अथवा कथा सुन्नेछ सुनाउनेछ भने उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्दछ भने मात्रै पनि त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको पनि भय हुनेछ। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय पनि हुने छैन। त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पापहरू पनि नष्ट भएर यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरेर पनि मृत्यु भइसके पश्चात भने परलोकमा शिवका पार्षद भएर कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द पुराणले अगस्त्य मुनिलाई सुनाएर सोही कथा मैले पनि आज यथाधितम यथामति हजुरहरूलाई श्रवण गराएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवाद स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम एकत्रिंशोत्सव भनेर यो 31औं अध्यायको कथा प्रसङ्गलाई पनि विराम दिनुहुन्छ र 31औं अध्यायको कथा प्रसङ्गलाई विराम दिँदै दिँदै भने यो स्वस्थानी व्रत कथाका सम्पूर्ण अध्यायहरूलाई नै आजबाट विराम दिनुहुन्छ। हजुरहरूले नित्य रूपमा आज 31 दिनदेखि हाम्रो स्वस्थानी व्रत कथालाई श्रवण गरिरहनु भएको छ र हजुरहरूले कुन कुन स्थानबाट यो व्रत कथालाई श्रवण गरिरहनु भएको थियो कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आज हामीले 29औं श्रृङ्खला यानि कि आज हामीले 30औं श्रृङ्खलामा 31औं अध्याय कथा प्रसङ्गलाई श्रवण गर्दै गर्दै आजबाट हामीले यो स्वस्थानी व्रत कथाका सम्पूर्ण अध्यायहरूलाई नै विराम दिइसकेका छौँ। हजुरहरूले नित्य रूपमा हामीलाई यो श्रवण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र हजुरहरूले यदि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव सब्सक्राइब गरिदिनु होला। र हजुरहरूले निरन्तर रूपमा यो कथालाई श्रवण गरिरहनु भएको थियो भने कृपया अवश्यमेव सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र हजुरहरूले नित्य रूपमा यदि कथालाई श्रवण गरिरहनु भएको थिएन भने हाम्रो कथा कुन कुन स्थानबाट हेरिरहनु भएको थियो कृपया अवश्यमेव कमेन्ट गर्न भने नभुल्नुहोला। आउनुहोस्, अब हामी अन्त्य समयको मङ्गल उच्चारण गर्दै गर्दै आजको दिव्य यो बसाइबाट हामी बिदा हुनेछौँ। हजुरहरूले पत्र, पुष्प, फल, नैवेद्य इत्यादिका सामग्रीहरू लिएर स्वस्थानी परमेश्वरको कृपा सदैव आफूमा प्राप्त भइरहोस् भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यं पृथिवीं सस्यशालिनीं देशोऽयं शुभरहितो ब्रह्मणः सन्तु निर्भयः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन तुषारहारधवला या शूरभष्टावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहं। कायेन वाचा मनसेन्द्रियेण वा बुद्ध्यात्मनो वा प्रकृते स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय समर्पये। तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूको दिन शुभ रहोस्। मस्तु।